संघीय संरचना अनुसार पार्टीको संरचना बनाउन महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा विधान संशोधन मस्यौदा समिति गठन गरेको कंग्रेसले विधानमाथिको थप छलफल सुरु गरेको छ। बिहिबार पार्टी कार्यालयमा डाकिएको केन्द्रीय कार्यसमितिको बैठकमा 5 जना नेताले मात्र आफ्नो धारणा प्रस्तुत गरेका हुन्। बैठकले विधान संशोधन मस्यौदा समितिको प्रतिवेदन, आर्थिक राजनैतिक प्रस्तावमाथि छलफल गर्ने नेताहरूले बताएका छन्।
र सँगसँगै केही दिनपछि हामी राजनैतिक प्रस्ताव र आर्थिक सम्बन्धी नीति प्रस्ताव पनि प्रस्तुत गर्छौँ। सङ्गठन सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गर्छौँ र कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत गर्छौँ र समग्रमा सबै प्रस्तावहरू उप केन्द्रीय समितिले छलफल गरेर निष्कर्ष निस्केपछि त्यो 28 गते हुने महासमितिमा प्रस्तुत हुन्छ।
केन्द्रीय समिति बैठकले सभापतिको अधिकारका विषयमा पनि छलफल गरेर त्यसलाई महासमितिमा पेश गर्ने नेताहरूले बताएका हुन्। कंग्रेसको संस्थापन पक्षले सभापतिलाई शक्तिशाली बनाउनु पर्नेमा जोड दिएको छ भने संस्थापन इतरले सभापति भन्दा पनि संगठन शक्तिशाली हुनुपर्ने माग गरेको छ। सभापतिले बढी अधिकार लिने भन्दा पनि विधान केन्द्रित भएर पार्टीको हितमा लाग्न कतिपयको आह्वान छ।
पार्टीको कति सभापतिको कति अधिकार हुन्छ या हुँदैन भन्ने कुरा मात्रै यो अहिलेको चाहिँ छलफलको चाहिँ मूल विषय होइन। पार्टीभित्र चाहिँ यो अलि अनुशासनहीनता र आफू खुसी गर्ने जुन प्रवृत्तिहरू छन् त्यसलाई चेक गर्नको लागि अलि सभापति ढाँचामा पनि जानुपर्छ भन्ने पनि ठाउँ ठाउँबाट सुझाव आएको छ।
पदाधिकारी, संसदीय समितिको संख्या र चयन प्रक्रिया, अनुशासन समिति, पार्टीको सदस्यता लगायतका विषयमा मस्यौदा समितिमा देखिएका असन्तुष्टिका विषयमा केन्द्रीय समिति बैठकले छलफल गर्नेछ। मङ्सिर 28 देखि पुस 3 सम्म बस्ने महासमिति बैठकले पार्टीको विधानलाई अन्तिम रूप दिने पनि कतिपयको तर्क छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।